एक पहाडी पाखामा गहरो कुहिरो र सुनसान बाटोको छेउमा एउटा सानो गाउँ थियो। त्यहाँ बस्ने बुढो मान्छे सबभन्दा एक्लो मान्छे थियो गाउँमा। न त परिवार, न सन्तान, न साथी। ऊ दिनभरि घाँस काट्थ्यो, बेलुकाको चामल जोहो गर्थ्यो। एक दिन त्यो बुढो बोट बिरुवा टिप्दै गर्दा जंगलको छेउमा कराइरहेको एक सानो हात्तीको बच्चा भेट्यो। शरीर घाइते, कमजोर, तर आँखा भने विश्वासले भरिएको। बुढोको मन पग्लियो। उसले हात्तीलाई बोकेर घर ल्यायो, घाउ स्याहार्यो र आफ्नो थोरै रोटी उसैसँग बाँड्न थाल्यो। हप्तौं बिते, हात्ती ठिक हुँदै गयो। अब त हात्ती बुढोको छाया बनिसकेको थियो। ऊ सँगै बस्थ्यो, सँगै सुत्थ्यो, सँगै मुस्कुराउँथ्यो। गाउँका बालबालिकाले नाम नै राखिदिए, मोटो। बुढोको जीवनमा फेरि रङ फर्किएको थियो। तर वर्ष बित्दै गयो, मोटो ठूलो हुँदै गयो, खानाको खर्च बढ्दै गयो, बुढोको शरीर भने कमजोर हुँदै गयो। एक दिन परको सहरबाट केही व्यापारी आए। हामी यो हात्ती दुवै लैजान चाहन्छौं, उनीहरूले भने। राम्रो पैसा दिइन्छ र राम्रो स्याहार पनि गरिन्छ। बुढोको मन भतभत पोल्यो, आँखा रसाए, तर उनले सोचे, मोटोसँग यत्रो दुःख गर्न दिनु पनि त अन्याय हो। उसलाई ठूलो संसार हेर्ने मौका चाहिन्छ। अन्ततः भोलिपल्ट बिहान आँखा भरिएर पनि मन कडाएर बुढोले मोटोलाई व्यापारीलाई सुम्पिए। गाडीमा चढ्दा मोटोले पछाडि फर्केर हेर्यो, फेरि हेर्यो, फेरि हेर्यो। बुढो भने चुपचाप उभिएर सुँड हलाएको देखिरहे। गाडी गयो, मोटो गयो, झुपडी फेरि सुनसान भयो। दिन बिते, हप्ता बिते, महिना बिते, बुढो फेरि एक्लो हुन थाल्यो, झन बुढो, झन थकेको। तर एक साँझ कुहिरो लाग्दा लाग्दै अचानक गाउँको बाटोमा ठूलो हल्ला सुनियो। बच्चाहरू दौडिँदै आए, बाबा, मोटो आयो, मोटो फर्कियो। बुढो बाहिर निस्के, आश्चर्यचकित, अविश्वासमा। साँच्चै नै मोटो त्यहीँ थियो, बुढोको घर अगाडि खुशी भएर सुँड हलाउँदै। पछि थाहा भयो, मोटोले खाएको थिएन, बोल्दैनथ्यो, दुबईसम्म नपुग्दै अडिएर बसेको रहेछ। व्यापारीहरूले भने, यो त बुढो मान्छे बिना बाँच्दैन, हामी यसलाई जबरजस्ती लैजान सक्दैनौं। मोटो फर्कियो, स्वेच्छाले, मायाले, सम्झनाले। त्यस दिनदेखि फेरि बुढो र मोटो सँगै भए। बुढो मुस्कुराउँथे, मोटो पनि खेल्थ्यो। गाउँ फेरि गुन्जिन थाल्यो। र अन्तमा सबैले भनिरहेका थिए, साँचो माया टाढा जाँदैन, फर्किन्छ, मनले बोलायो भने।
त्यो एउटा एकदमै मर्मस्पर्शी कथा थियो। बुढो मान्छे र हात्तीको बच्चाबीचको माया र बन्धन कति गहिरो थियो भनेर देखाउँछ। जब बुढोले मोटोलाई व्यापारीलाई दिन्छ, त्यो उसको त्याग देखाउँछ, किनभने उसले मोटोको खुसीको बारेमा सोच्यो। अनि जब मोटो फर्कन्छ, त्यसले साँच्चीकै माया कहिल्यै टाढा जाँदैन भन्ने कुरा प्रमाणित गर्छ। यो एउटा कथा जसले हामीलाई माया, त्याग र वफादारीको महत्व सिकाउँछ।